नमस्कार दर्शकवृन्द, कार्यक्रममा अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। वैदेशिक क्षेत्रमा प्रदान गरिने शिक्षा होस् या स्वदेशका विश्वविद्यालयदेखि लिएर विद्यालय तहसम्मका विभिन्न संस्थाहरूबाट प्रदान गरिने शिक्षा, त्यो विद्यार्थीको हितमा कतिको छ, विद्यार्थीको करियरसँग जोडिन कतिको सकेको छ र त्यसले बजारलाई कतिको जोड्न सकेको छ, यो एउटा अत्यन्त महत्त्वपूर्ण विषय हो। आजको कार्यक्रममा हामीले जुन वैदेशिक क्षेत्रसँग सम्बद्ध रहेर लामो समयदेखि आफूलाई एउटा छुट्टै किसिमको परामर्शदात्री संस्थाको भातृ संस्थाका रूपमा स्थापित गराउन सफल इक्यानसँग जोडिएका छौँ, जो इक्यानको भर्खरै अधिवेशनबाट नवनिर्वाचित अध्यक्ष लक्ष्मण पौडेल एन्ड्रयू हामीमाझ रहनुभएको छ। अध्यक्ष, उहाँलाई कार्यक्रममा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
सर्वप्रथम त यहाँ विश्व महाधिवेशन अधिवेशनबाट यहाँ निर्वाचित हुनुभएको छ अध्यक्ष पदका लागि। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई सफल कार्यकालको शुभकामना हाम्रो स्पेस पोकेट टेलिभिजन र म मेरो व्यक्तिगत तर्फबाट।
Thank you very much. Thank you.
यहाँ लामो समयदेखि एउटा व्यवसायसँग जोडिनु भएको छ र शिक्षासँग पनि जोडिनु भएको छ र परामर्शदात्री संस्थालाई एउटा उचाइमा पुर्याउनुपर्छ भनेर यहाँहरू अगाडि बढिरहनु भएको छ। अगाडि बढ्दा बढ्दै पनि यहाँहरू बिचमा विभिन्न किसिमका खेमाहरू पनि देखा परे, जो 10वटा 11वटा भातृ संस्थाहरू, भातृ सङ्गठनहरू, मातृ संस्थाहरू रहेका छन्, सङ्गठनहरू रहेका छन्। तथापि त्यो बिचमा पनि इक्यान एउटा दरिलो संस्था हो भनेर एउटा पहिचान रहेको थियो। तर पनि चुनावमा यहाँहरू एक आपसमा मिलेर जान सक्नु भएन, दुईवटा खेमा देखा परे र त्यो अनुसारले लड्नुपर्ने आवश्यकता देखा पर्यो। किन यो बिच यसमा चाहिँ यो अवस्था आउनुको कारक तत्त्व चाहिँ कहाँबाट आयो सर?
Thank you. यो यस्तो छ, अब यो इन्डस्ट्रीमा संस्थाहरू हुने स्वाभाविकै हो। किन भन्दा इन्डस्ट्री जति बेला स्ट्रङ हुन्छ त्यति बेला जति धेरै सङ्घ संस्थाहरू चाहिँ यसरी आबद्ध हुँदै जानुहुन्छ। किन भन्दा यो इन्डस्ट्री एकदमै ठुलो छ। लगभग अहिले हेर्नुभयो भने 5000 भन्दा बढी कन्सल्ट्यान्टहरू यो इन्डस्ट्रीमा चाहिँ हुनुहुन्छ। त्यो कारणले गर्दा कोही न कोही कहीँ न कहीँ आबद्ध हुँदाखेरि यसले चाहिँ बजारलाई चाहिँ अझ व्यवस्थित बनाउनमा चाहिँ मद्दत गर्छ। त्यो मध्येबाट चाहिँ इक्यान भनेको चाहिँ सबभन्दा लार्जेस्ट एसोसिएसन हो अनि it's been already 30 इयर्सको चाहिँ हिस्ट्री बोकेको एसोसिएसन, इतिहास छ यसमा होइन।
एउटा इतिहास छ।
सो त्यो कारणले गर्दा चाहिँ यति ठुलो अर्गनाइजेसनमा चाहिँ लिडिङ पोजिसनमा जानको सबैको इन्ट्रेस्ट भइ नै हाल्छ। अनि 700भन्दा बढी मेम्बर भएको अर्गनाइजेसनमा त्यो किसिमको एक्टिभिटिज त हुने भइहाल्यो। अब तैपनि अब आफ्नो इच्छा पनि हुनसक्छ अनि फेरि अन्डरस्ट्यान्डिङमा जाने एउटा पाटो हुनसक्छ। तर अब एन्ड अफ the day भनेर त प्रजातान्त्रिक पद्धति त अपनाउनै परिहाल्यो, स्वाभाविकै हो।
स्वाभाविक हो।
त्यो कारणले गर्दा चाहिँ यसलाई खेमा अथवा यसलाई चाहिँ यो पार्टीगत भन्दा पनि एक किसिमको चाहिँ समूह अथवा चाहिँ यसलाई चाहिँ टिम बनाएर चाहिँ उठ्ने वातावरण क्रिएट भएको थियो जस्तो लाग्छ मलाई।
भनेपछि इक्यान फुटको सङ्घारमा गएको होइन।
अभियसली होइन, त्यो कहिले पनि हुँदैन है। इक्यान अहिलेसम्म इक्यानको हिस्ट्रीमा चाहिँ यो किसिमको एक्टिभिटिज देखिया छैन जसले गर्दा फुटको सङ्घार क्रिएट हुने होइन।
आगामी दिनमा त्यो अवस्था सिर्जना हुन पनि त सक्छ त सर फेरि, हो?
त्यो असम्भव, यो असम्भव है। किन भन्दा यो इन्डस्ट्रीमा अहिले यति लाइट माइन्डेड टिमहरू आउनु भएको छ। जसरी अहिले दुईवटा प्यानल भए पनि दुइटै प्यानलमा चाहिँ हाम्रै आफ्नै साथीहरू, यही इन्डस्ट्रीका साथीहरू, त्यही बोर्डमा बसेर सँगै काम गरेका साथीहरू हो। एउटा चुनावी मैदानमा चाहिँ यो गुट उम्मिसकेपछि यो टिम र अर्को टिम भनेर सेपरेट हुने डिफ्रेन्ट पाटो हुनसक्छ प्यानल खडा गरिसकेपछि।
होमिसकेपछि प्यानल खडा गरिसकेपछि
तर इन्ड अफ the day भनेर त यही इन्डस्ट्रीका साथीहरू हुनुहुन्छ, त्यही टिममा बसेर काम गरेका, अघिल्लो कार्यकालमा सँगै काम गरेका साथीहरू हुनुहुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यो किसिमको चाहिँ फुट हुने अवस्था देखिएन म।
भनेपछि यो शैक्षिक व्यवसायीहरूलाई पनि देशको राजनीतिले अलि बढी मात्रामा छोयो कि क्या हो?
त्यो चुनावी मैदानमा गइसकेपछि त्यो देशको राजनीति होइन, यो चाहिँ जहाँसुकै पनि यो किसिमको एक्टिभिटिज हुन्छ नि, not only हाम्रो देशमा मात्र, लोकतान्त्रिक प्रक्रियामा होइन, त्यो जहाँसुकै यो चिजहरू भइ नै हाल्छ।
लोकतान्त्रिक प्रक्रियामा। मैले यहाँलाई जोडेँ। अब यो जितपछिको सन्देश चाहिँ के हो वास्तवमा? अब तपाईँले जित्नुभयो, तपाईँ लगायतका टिमले जित्नुभयो र अब दिने सन्देश के हो? अब इक्यानका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूबाट प्राप्त गर्ने आशा चाहिँ के हो आगामी दिनमा?
जितको सन्देश भनेर त के भन्दा इक्यान र इक्यानियनहरू हामी एक ठाउँमा छौँ। हामी कुनै गुट अथवा कुनै टिम अथवा कुनै अलग प्यानल भन्ने छैनौँ। हामी एक ढिक्का छौँ र जसले व्यावसायिक साथीहरूको हकहितको लागि सधैँ लड्नेछौँ र यो इन्डस्ट्रीको एउटा चाहिँ सबभन्दा लार्जेस्ट एसोसिएसन भएको कारणले गर्दा चाहिँ अरू बाहिर भएका कन्सल्टेन्सीहरूलाई पनि हाम्रो एउटा रेस्पोन्सिबिलिटी हुन्छ यो इन्डस्ट्रीलाई व्यवस्थित बनाउनको लागि। त्यसको लागि चाहिँ गभर्मेन्टसित चाहिँ सधैँ पोलिसी डायलगहरूमा, पोलिसी डिस्कसनहरूमा, नेगोसिएसनमा सधैँ नै लागिरहेको छौँ। त्यो कारणले गर्दा इक्यानको यो टिमले चाहिँ आउने टिमले एउटा चाहिँ मेम्बर सेन्ट्रिक भएर चाहिँ हामी बढी फोकस हुन्छौँ भन्ने नै हो।
के आधारमा चाहिँ लक्ष्मण सरलाई चाहिँ, लक्ष्मण सरको टिमलाई चाहिँ बढी मात्रामा इक्यानियनहरूले चाहिँ विश्वास गर्नुभयो? हुन त एजेन्डा अर्को प्यानलको पनि त्यही किसिमको थियो।
मूलत के छ भने होइन, डेफिनेटली एजेन्डा फरक नै भइ नै हाल्छ र एजेन्डा भनेको इन्डस्ट्रीकै एजेन्डा हो। फेरि यो प्यानलको अलग र अर्को प्यानलको अलग भन्ने होइन, त्यो अभियसली हुँदैन।
भन्ने नै हुँदैन, सबैको हितकै लागि हुन्छ त्यो।
सबैले एउटा चाहिँ यही इन्डस्ट्रीको यही व्यवसायिक हितहरूको लागि अथवा स्टुडेन्ट र प्यारेन्ट्सलाई फेसिलिटेट गर्नकै लागि नै बनिएको चाहिँ एजेन्डाहरू हुन्छ, हेरफेर होला होइन।
त्यहाँ शब्द केही यताउता होला, हेरफेर होला।
तर मेन कुरा के भन्दा हामी अलि बढी चाहिँ मेम्बर सेन्ट्रिक चाहिँ हाम्रो एजेन्डाहरू थियो। अबको दिनमा चाहिँ व्यावसायिक हकहितको लागि हामीले कसरी काम गर्न सक्छौँ, जुन चाहिँ टेबुलेट गरेर हामीले एकदमै त्यो रियालिटी बेसमा चाहिँ सो गरेका थियौँ, जसले गर्दा चाहिँ जे काम गर्न सक्छौँ त्यो कुरालाई बढी प्रेजेन्ट गरेका थियौँ। त्यो कारणले गर्दा चाहिँ मेम्बरहरूलाई चाहिँ अबको समयमा चाहिँ धेरै राजनीतिक कुरा अथवा चाहिँ धेरै ठुला कुरा गर्नुभन्दा पनि मेम्बरलाई बेनिफिट कसरी हुन्छ, एउटा आज एउटा इक्यानियन अथवा एउटा इक्यान मेम्बरले चाहिँ म इक्यान मेम्बर भएको चाहिँ मैले के फाइदा पाएको छु भन्ने कुरामा चाहिँ एउटा चाहिँ बिजनेस फोरममा बिजनेस इन्हान्स गर्ने कुराहरूमा हुन्छ। अब आउने चाहिँ अपर्च्युनिटीहरू चाहिँ त्यो मेम्बरसम्म सर्कुलेट गर्ने कुराहरूमा हुन्छ होइन। अब आउने च्यालेन्जेसहरूलाई संस्थागत कसरी ट्याकल गरिदिनुहुन्छ भन्ने कुराहरूमा आउँछ। त्यो कारणले गर्दा चाहिँ मेम्बरहरूले चाहिँ यो चिजलाई चाहिँ हामीले ल्याएको एजेन्डा अथवा हामीले ल्याएको चाहिँ कुरालाई चाहिँ उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभएको भन्ने लाग्छ मलाई।
अब यो इलेक्सनसँग त हामी जोडिएनौँ पक्कै पनि।
हजुर हजुर,
अब साथसाथै यहाँले चाहिँ बढी त्यो जुन संस्था छन्, विभिन्न किसिमका कन्सल्टेन्सीहरू रहेका छन् यहाँहरूसँग सम्बद्ध, ती संस्थाको हितका लागि मात्रै नभएर विद्यार्थी र अभिभावकसँग सम्बन्धित अथवा लक्षित कार्यक्रमहरू पनि यहाँहरूले अगाडि बढाउनुपर्छ होला। यहाँहरूले पक्कै पनि उहाँहरूको हित भन्दै गर्दा यहाँहरूको केन्द्रमा त पक्कै पनि विद्यार्थी पर्छन् होला, अभिभावक पर्नुहुन्छ होला।
अभियसली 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 हामी कन्सल्टेन्टहरू भनेकै एउटा चाहिँ महत्त्वपूर्ण ठाउँमा छौँ। त्यो के भन्दा हामी चाहिँ एउटा ब्रिजको भूमिका गरिरहेछौँ। हामी एउटा स्टुडेन्ट र प्यारेन्ट्सको बिचमा चाहिँ ब्रिजिङको काम चाहिँ एज अ कन्सल्टेन्टले गरिरहेको हुन्छ। युनिभर्सिटी र स्टुडेन्ट बिचको काम ब्रिजिङको काम चाहिँ एउटा कन्सल्टेन्सीले गरिरहेको हुन्छ भने त्यो कन्सल्टेन्सको सितको ब्रिजिङको काम अथवा एउटा कन्सल्टेन्सीको ब्रिजिङको काम चाहिँ इक्यानले गरेको हुन्छ, जुन चाहिँ सरकार र चाहिँ कन्सल्टेन्सीसित चाहिँ जोड्ने काममा चाहिँ एउटा चाहिँ इक्यान अथवा चाहिँ हाम्रो चाहिँ अर्गनाइजेसन रहन्छ। त्यो कारणले गर्दा चाहिँ यो भूमिकामा त हामी अलवेज नै हुन्छौँ। किन भन्दा हाम्रो एउटा कन्सल्टेन्सी व्यवसायीको हकहितको लागि लड्ने कुरा एउटा पाटो हुन्छ भने अर्को भने स्टुडेन्ट र प्यारेन्ट्सको अथवा स्टुडेन्टले जुन देश जाँदै खोज्दै खोज्दै हुनुहुन्छ, जुन उहाँको फर्दर स्टडीको लागि प्लानिङ गर्दै हुनुहुन्छ, उहाँहरूको हितको लागि हामी कसरी चाहिँ हामी लबिङ गर्न सक्छौँ गभर्मेन्टसित, त्यो कुरामा त हामी अभियसली त्यो पार्टमा चाहिँ काम गर्नै पर्छ र अनि गर्ने प्लानिङमा पनि छौँ।
उहाँहरूको हितका लागि। त्यही त, अब उहाँहरूको ठुलो लगानी छ एउटा, खाइ नखाइ भए पनि, श्रम गरेर भए पनि आफ्नो बाबु नानीलाई एउटा राम्रो भविष्य सिर्जना गरौँ, राम्रो करियर निर्माण गरौँ भनेर उहाँहरू लागि पर्नु भएको छ।
हजुर,
अब कतै केही कन्सल्टेन्सीहरू उहाँहरूको भविष्यसँग खेलेका उदाहरणहरू पनि हामीले देख्छौँ। त्यस्ता कन्सल्टेन्सीहरूलाई कारवाही गर्नुपर्ने कुराहरूमा पनि त यहाँहरू अलिकति संवेदनशील भएर अगाडि बढ्नुपर्छ होला, किनकि बेला बखतमा म्यान पावरलाई लाग्ने ट्याग यहाँहरूलाई पनि लाग्ने गर्छ नि त, त्यसबाट त हामी फरक छौँ भन्ने कुरा त चिनाउन सक्नुपर्छ होला।
अभियसली यो किन भन्दा यो व्यावसायिक अर्गनाइजेसनमा अझ त्यही माथि स्टुडेन्टसित अथवा एजुकेसनसित रिलेटेड अर्गनाइजेसन संवेदनशील कुरा हो।
संवेदनशील।
त्यो कारणले गर्दा चाहिँ यो चिजमा हामी डेफिनेटली अलग छौँ। किन भन्दा यो हामीले बुझाउन नसकेको हुनसक्ला अथवा चाहिँ मानिसलाई चाहिँ त्यो किसिममा अपडेटेड नभएर यो हुन सकेको होला। तर कन्सल्टेन्सीको रेस्पोन्सिबिलिटी भनेकै हामीले पढ्न विदेश पठाउनको लागि चाहिँ युनिभर्सिटीसित जोड्ने काम हो, हैन, त्यो कनेक्सन काम गर्ने हो।
कनेक्सन गरिदिने काम।
त्यसमा न स्टुडेन्टलाई हामीले म्यानिपुलेट गर्ने कुरा हुन्छ, न नेगेटिभ कुरा गाइड गर्ने कुरा हुन्छ र न कुनै कामको लागि भनेर पठाउने कुरा हुन्छ। यो सबै जस्ट पढ्नको लागि पठाउने, त्यो पढाइसँगै चाहिने पाउने फेसिलिटीहरू त उहाँहरूले पाउने कुरा हो। त्यो देशले दिएको फेसिलिटी हो। भोलि बिहान पार्ट टाइमको जब अपर्च्युनिटी यी चिजहरू भने त्यो देशले दिएको फेसिलिटीमा पर्छ। त्यो कारणले गर्दा चाहिँ पढ्न जाने संस्थाको लागि चाहिँ कन्सल्टेन्सीबाट ठगिने प्रब्लम चाहिँ किन भइरहेछ भन्दा उहाँहरूले कन्सल्टेन्सीबाट फाइनेन्सियल ट्रान्ज्याक्सनहरू गरिदिने यो चिजहरू चाहिँ एकदमै अवेरनेस क्रिएट गर्नुपर्ने आवश्यकता छ। आजको डेटमा कुनै पनि स्टुडेन्टले प्यारेन्ट्सले युनिभर्सिटीलाई तिर्ने पैसाहरू युनिभर्सिटीको डाइरेक्ट एकाउन्टमा जान्छ र त्यो एकाउन्टमा गएको पैसा भोलि बिहान स्टुडेन्टले त्यहाँ गएर पाएको प्रब्लमहरूबाट चाहिँ ती युनिभर्सिटीहरू अथवा ती कन्ट्रीहरूको चाहिँ ट्युसन प्रोटेक्ट सर्भिसेसहरूबाट चाहिँ त्यो ओभरकम गर्ने ठाउँहरू हुन्छ, होइन। त्यसले गर्दा चाहिँ यो मेन पावर जस्तो भन्ने कुरा चाहिँ यसमा जोडिनु आवश्यकै होइन। र अनि त्यो आम बुझाइ छ, त्यसको लागि अब चिर्नु आवश्यक छ।
तर आम बुझाइ त त्यो देखिन्छ नि त।
त्यसको लागि चाहिँ
इक्यानको रणनीति पनि पक्कै फरक रहन्छ होला।
डेफिनेटली यसमा चाहिँ इक्यानको रणनीति पनि रहन्छ र यसमा इक्यानले अब आउने दिनहरूमा चाहिँ नेसनल स्कलरसिपहरू चाहिँ एनाउन्स गर्न प्लानिङमा छौँ हामी, जसले गर्दा चाहिँ ती विद्यार्थी अभिभावकसम्म चाहिँ इक्यानको रोल एन्ड रेस्पोन्सिबिलिटी र कन्सल्टेन्सीसित कसरी जोडिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी काम गर्दैछौँ।
त्यही त, कलेज स्कुललाई हेर्ने दृष्टिकोण छ यहाँ, एउटा किसिमको दृष्टिकोण छ नि, त्यही अनुरूपबाट हेरिनुपर्ने हो यहाँहरूलाई, तर हेर्ने समाज चाहिँ अलिकति फरक किसिमबाट छ।
त्यो स्वाभाविकै हो, होइन। मानिसले अब यो इन्डस्ट्री यति ठुलो भइसक्यो, इन्डस्ट्रीमा जति ठुलो चाहिँ इन्डस्ट्री त्यति ठुलो प्रब्लमहरू पनि बढ्ने त स्वाभाविकै हो। तर त्यो प्रब्लमहरूलाई चाहिँ मिनिमाइज गर्ने अथवा त्यसलाई चाहिँ एकदमै प्रब्लम आउन नदिनको लागि चाहिँ अनुगमनहरूदेखि लिएर गभर्मेन्ट निकायको त्यो प्रोसेस पनि एकदमै महत्त्वपूर्ण रहन्छ। त्यो कारणले गर्दा चाहिँ आउने दिनहरूमा हाम्रो इक्यानको रोल एन्ड रेस्पोन्सिबिलिटी त्यो पनि छ र अनि त्यसमा काम गरी पनि राखेका छौँ। अघिल्ला दिनहरूमा अथवा पहिला पछिल्ला दिनहरूमा चाहिँ जति पनि अग्रजहरूले चाहिँ जुन गभर्मेन्टसितको रिलेसन र जुन पोलिसी मेकिङमा काम गरेका छौँ त्यो चिजहरूको इम्प्याक्ट पनि देखिँदै गइरहेको छ। जति पहिला समस्या आउँथ्यो अहिले त्यति समस्या चाहिँ हामीले सुन्न कम भइरहेका छौँ। यसको मतलब के भन्दा इम्प्याक्ट भइरहेछ, होइन, केही न केही सुधार भइरहेछ।
केही न केही सुधार भएको छ।
अब यसलाई चाहिँ अझै व्यवस्थित बनाएर लिएर जानुपर्ने ठाउँहरू छ, त्यसमा चाहिँ पनि काम भइरहेको छ।
पछिल्लो समय यो सेवा अथवा यो व्यवसाय अत्यधिक मात्रामा फस्टाउँदै गइरहेको छ, किन होला सर? यो विषयमा यहाँहरूले सकारात्मक तरिकाले हेर्नुभएको छ अथवा यसलाई अलिकति फरक तरिकाले हेर्नुभएको छ, अथवा यो अब विश्व नै एउटा घर भइसक्यो, सामान्यतया अध्ययन गर्न जाने कुरा चाहिँ स्वाभाविक रूपमा हो, संस्थाहरू निर्माण हुनु अथवा संस्थाहरू खुल्नु पनि यो सामान्य विषय हो भन्ने लाग्छ।
यो म त स्वाभाविक जस्तो लाग्छ, किन भन्दा हामी अझ धेरै पछि एब्रोड स्टडीको फ्रेमवर्कमा बल्ल आइपुगेका छौँ, होइन। हाम्रो विदेश पढ्न जान लागेको इतिहासै हामी कति नै छ र, होइन। त्यो कारणले गर्दा चाहिँ हामी धेरै पछाडि चाहिँ अझ यो प्रोसेसमा आएछौँ। हाम्रा भन्दा नजिकका देशहरू आज इन्डिया हेर्नुहोस्, चाइना हेर्नुहोस्, धेरै अगाडिदेखिबाट उनीहरूले चाहिँ गभर्मेन्टले नै इनिसिएसन लिएर यति ठुलो नम्बरमा विदेश पढ्न पठाएको केसहरू पनि हामी भेट्छौँ। आज उहाँहरू देशमा फर्केर यति ठुलो ठुलो कामहरूमा गभर्मेन्ट अफिसरहरू लेभलहरूमा बसेर काम गरेको अवस्थाहरू पनि देख्छौँ। त्यो कारणले गर्दा यो सामान्य प्रक्रिया हो। स्वाभाविक रूपबाट चाहिँ देशमा अपर्च्युनिटी नभइसकेपछि बाहिर जाने एउटा बाटो हुनसक्छ भने बाहिर गएर नलेज र त्यो एक्सपर्टिज गेन गरेर देशमा आएर सेवा गर्ने अर्को बाटो हुनसक्छ।
गेन गर्नु कुरा
त्यो कारणले गर्दा चाहिँ यो स्वाभाविक प्रक्रियामा लिनुपर्छ र अनि गभर्मेन्टले अब यस्तो नीति बनाउनुतिर लाग्नु पर्यो कि पछि आउने दिनहरूमा चाहिँ ती विद्यार्थीहरू त्यहाँ भएकाहरू फेरि देशमा आएर सेवा गर्ने वातावरण तिर्नु पर्ने।
हो। मैले यही भन्थेँ, नीतिगत कुरामा चाहिँ हामीले विद्यार्थीहरू फर्काउने वातावरण चाहिँ कहाँबाट सिर्जना गराउन सक्छौँ, यसका लागि इक्यानको पहल कस्तो किसिमको रहन्छ? पक्कै पनि हामीले पठाउने काममा त कहीँ कसैको कमजोरी छैन, अहिले पठाइरहेका छौँ, तर ल्याउने कुरामा चाहिँ पहल कदमी अलिकति कसैले भूमिका निर्वाह नगरेको जस्तो देखिन्छ।
यसमा एजेन्डा बनाएर यसलाई स्मुथली प्लानिङमा जान सकिन्छ। तर अब त्यसको लागि चाहिँ गभर्मेन्टको लबिङ एकदमै इम्पोर्टेन्ट छ अथवा गभर्मेन्टको पोलिसी एकदमै इम्पोर्टेन्ट छ। गभर्मेन्टले अहिले जसरी एनआरएनहरूलाई चाहिँ फेसिलिटेट क्रिएट गरिराख्नु भएको छ, जुन त्यो फेसिलिटेटसँगै अब विद्यार्थी आएर भोलि बिहान यहाँ इन्भेस्टमेन्ट गर्ने कुराहरूमा होइन, त्यो इन्भेस्टमेन्टको प्रोटेक्ट गर्ने कुराहरूमा होइन, हामी अझै एउटा तरलतामा चाहिँ अझै जिइरहेका छौँ। भर्खरै जेनजी आन्दोलन भएको छ।
मैले यही कुरा जोड्दै थिएँ, अहिलेको नेपालको अस्थिर राजनीतिले इक्यानलाई आफ्ना गतिविधिहरू अगाडि बढाउनका लागि कतिको समस्या निम्त्याउने देख्नुहुन्छ अथवा चुनौती देख्नुहुन्छ?
त्यो त डेफिनेटली भइ नै हाल्छ। आजको अवस्थामा हेर्नुभयो भने देशमा लगभग व्यापार व्यवसाय स्लो रूपमै चलिरहेको अवस्था छ। त्यही अनुरूप हाम्रा व्यवसायहरू पनि डेफिनेटली समस्या परिहाल्छ। किन भन्दा विदेशी नीतिहरू भनेको यो देशको चाहिँ एक्टिभिटिजमा पनि डिपेन्ड भइदिन्छ। हामी देशमा भएका प्रब्लमहरू, देशमा भएका चाहिँ इस्युहरूमा चाहिँ उहाँहरूले एड्रेस गरिदिने अवस्थाहरू हुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यो इफेक्ट अभियसली पर्छ। तर त्यो इफेक्टसँगै पनि भोलि बिहान देशले गति लिइराख्दाखेरि चाहिँ विदेशमा भएका विद्यार्थी अथवा त्यहाँ बसेर चाहिँ पढाइ सिद्धाउनु भएका, कमाइ गरिराख्नु भएकाहरू देशमा रिटर्न हुने चाहिँ सम्भावना एकदमै ठुलो देखाएको छु। तर अब देशले गति लिन पर्यो।
अब एउटा कुरा जोडेँ यहाँलाई, जस्तै इक्यान एउटा सबैभन्दा ठुलो एउटा संस्था रहेको छ जो परामर्शदात्री संस्थाहरूको एउटा माथिल्लो अथवा ठुलो एउटा संस्थाको रूपमा रहेको छ, इतिहास पनि लामो रहेको छ।
हजुर,
यसले अन्य संस्थाहरू जो अरू पनि छन्, संस्था 10-11वटा धन्य 12वटा संस्थाहरू रहेका छन्, ती संस्थाहरूलाई पनि एकीकृत गरेर अथवा आफ्ना उद्देश्यहरूमा होस्टेमा हैसे गराएर अगाडि बढाउने कुरामा कतिको अग्रसर हुन्छ सर आगामी दिनमा? यहाँको नेतृत्व, यहाँको काममा त त्यो कुराहरू पनि आएको छ।
होइन, डेफिनेटली यसमा यो कस्तो भने सबभन्दा लार्जेस्ट एसोसिएसन भएको कारणले गर्दा त्यो रेस्पोन्सिबिलिटी पनि हो इक्यानको। र आउने दिनहरूमा चाहिँ अरू हामी जस्तै सङ्घ संस्थाहरूसित चाहिँ एसोसिएट भएर काम गर्ने कुराहरू सधैँ गरी पनि रहेछौँ र आउने दिनमा पनि गरिन्छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने यस्ता एसोसिएसनहरू धेरै एसोसिएसन खुल्यो भन्दैमा त्यसले चाहिँ नकारात्मक चाहिँ रोल खेल्ने होइन, यसले झन् पोजिटिभनेस चाहिँ बढाउँछ, प्रतिस्पर्धा बढाउँछ।
नकारात्मक प्रतिस्पर्धा पनि गराउँछ,
भोलि बिहान नेगेटिभ काम गर्नेहरू इन्डस्ट्रीमा चाहिँ नेगेटिभ काम गर्नेहरू चाहिँ पछाडि हट्छन्, किनभने संस्थागत जब मान्छे चाहिँ संस्थागत हुन्छ मान्छेले चाहिँ गलत गर्न सक्दैनन् होइन, त्यो कारणले गर्दा।
पछाडि हट्छ।
तर अब भोलि बिहान इन्डस्ट्रीको इस्युको लागि होइन, यो इन्डस्ट्रीमा भएका समस्याको लागि, यो इन्डस्ट्रीको चाहिँ पोलिसी मेकिङमा चाहिँ काम गर्नको लागि चाहिँ सबै एक ठाउँमा भएर नै काम गर्नुपर्छ र त्यसमा इक्यानले सधैँ नै त्यो जोड दिइरहेको छ र त्यो कामहरू भइ पनि रहेका छन्।
यहाँहरूको अधिवेशनमा के छ, सबै अन्य भातृ सङ्गठनका व्यक्तित्वहरू उपस्थिति रहनुभयो?
अभियसली उहाँहरूको उपस्थिति भएको थियो।
भनेपछि यसले राज्यलाई नीतिगत रूपमा पनि परामर्शदात्री संस्थाहरूलाई हेर्ने नजरमा चाहिँ फरक नजिर बसाल्छ पक्कै पनि। अब
डेफिनेटली त्यो चिजहरूमा जस्तो कि अब राज्यले त इक्यानलाई हेर्ने नजर अथवा चाहिँ यो चाहिँ परामर्श व्यवसायीहरूलाई हेर्ने नजरमा चाहिँ परिवर्तन दिन प्रतिदिन आइ नै रहेको छ। किन भन्दा यो व्यवसायीलाई गभर्मेन्टले जति चाहिँ गाइडेन्स र अथवा जति रेगुलेट गर्यो त्यति यो व्यवसाय चाहिँ बेटर हुँदै गइरहेको अवस्थाहरू छ। र जुन आजको डेटमा हामी शिक्षा मन्त्रालयबाट रजिस्टर गरेका सङ्घ संस्थाहरू, प्रदेशबाट रजिस्टर गरेका सङ्घ संस्थाहरू दिन प्रतिदिन बढ्दो क्रममा छ। अझ यसलाई व्यवस्थित गर्दै लिएर गयो भने यो इन्डस्ट्री अझ चाहिँ एउटा स्मुथ इन्डस्ट्रीको रूपबाट र एउटा मर्यादित पेसाको रूपबाट अगाडि बढाउन सक्ने अवस्था हुन्छ।
लक्ष्मण सर, यहाँ आफू नेतृत्वमा रहनुभएको छ, मैले जोड्न चाहेँ अलिकति यो परामर्शदात्री संस्थाका परामर्श जुन परामर्श दिनुहुन्छ, परामर्श निकायसँग सम्बद्ध व्यक्ति हुनुहुन्छ, परामर्श दात्रीहरू हुनुहुन्छ, उहाँहरूले दिएको परामर्श अझ बढी अनुसन्धानमुखी हुन सकेन र जसका कारणबाट विद्यार्थीहरू पनि केही अन्यलमा परिरहेको अवस्था देखिएको छ वैदेशिक क्षेत्रमा पनि, र जसका कारणबाट मानसिक अवस्था एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिनुपर्ने अवस्था पनि आएको छ। हुन त विद्यार्थी पनि रिसर्चर हो, ऊ आफै पनि संवेदनशील छ, अहिले आइटीको समय छ, हरेक कुरामा उसँग एक्सेस छ, तथापि उसले गुरु मानेर अगाडि गइसकेको हुन्छ। तर हामीले दिएको कुरा परामर्श चाहिँ अझ कतिपय हदसम्म अझ अनुसन्धानमुखी हुन सकेन कि?
यसले पनि कहीँ अप्ठ्यारो पारेको छ कि सर? यसका लागि उहाँहरूलाई अभ्यस्त बनाउन ट्रेनिङ ल्याउने कार्यक्रमहरूदेखि लिएर हरेक कुराहरू रहन्छ या रहँदैन?
होइन, यसमा चाहिँ अब होइन, यो एकदमै चाहिने विषय हो र अब स्वाभाविक रूपबाट यो इन्डस्ट्रीको चाम बढाउनको लागि अथवा यो इन्डस्ट्रीमा इन्ट्रेस्ट क्रिएट गर्नको लागि हामीले यी किसिमका एक्टिभिटिजहरू जोड्नु नै पर्छ।
यो चाहिने विषय हो कि होइन सर? मैले जोडेँ।
भोलि बिहान फ्युचरमा हामी चाहिँ एकाडेमिकमै कोर्स एड अन गर्ने पार्टमा पनि काम गर्नुपर्ने त अभियसली छ।
पक्कै पनि उच्च शिक्षासँगै जोडेर।
जसरी हो नि, जसरी अब एउटा ब्याङ्किङ क्षेत्रलाई होइन, आजभन्दा केही समय अगाडि, केही डिकेड अगाडि त ब्याङ्किङ क्षेत्रमा चाहिँ इन्ट्रेस्ट भन्ने मान्छेको एकदमै कम हुन्थ्यो नि। जब बिबिए कोर्सहरू, ब्याङ्किङ क्षेत्रका चाहिँ कोर्सहरू एड अन हुँदै गए र मानिसहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ एड अन हुँदै गयो, त्यही हिसाबले भोलि बिहान यो इन्डस्ट्री, यो व्यवसायतिर पनि इन्ट्रेस्ट बढाउनको लागि चाहिँ हामीले एजुकेसनमा कहीँ न कहीँ एड अन गर्नुपर्ने, कहीँ न कहीँ ग्लोबल एजुकेसन सिस्टम होइन, ग्लोबल चाहिँ के अरे ग्लोबल मार्केटको चाहिँ इन्भाइरोमेन्ट त्यो स्टडीको लागि एड अन गर्नुपर्ने ठाउँहरू चाहिँ देखिया छ। तर बिसाइड that हामीले रेगुलर बेसिसमा इक्यानबाट ट्रेनिङ एन्ड डेभलपमेन्टको कामहरू भइरहेको हुन्छ। हाम्रा मेम्बरहरूलाई सुसज्जित गर्नको लागि उहाँहरूलाई ट्रेनिङ डेभलपमेन्टहरू दिइरहेका हुन्छौँ, कन्ट्री स्पेसिफिक ट्रेनिङहरू दिइरहेका हुन्छौँ।
गोष्ठीहरू।
अनि त्यो बिसाइड that अबको आउने नेतृत्वले हामीले चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट रिसर्च सेन्टरै डेभलप गरेर एकदमै रेगुलर बेसिसमा, अहिले चाहिँ हामीले केही टाइमको अन्तरालमा दिएका थियौँ भने रेगुलर बेसिसमा आएर यो इन्डस्ट्रीको बारेमा नलेज लिन, यो इन्डस्ट्रीको बारेमा सिक्नको लागि ट्रेनिङहरू रेगुलर बेसिसमा चाहिँ हामीले डेभलप गर्ने प्लान छौँ।
त्यसो उहाँहरू चाहिँ लाइसेन्स बिना पनि ट्रेनिङ दिनुहुन्छ कि लाइसेन्सको प्रबन्ध हामीले गराउन सक्दैनौँ सर? हामीले यो क्षेत्रमा परामर्श दिनका लागि त्यो पनि आवश्यक हुन्छ।
लाइसेन्सको प्रबन्ध हो, त्यो चाहिँ अहिले
एउटा शिक्षक पढाउनका लागि लाइसेन्स चाहिन्छ भने अहिले त विश्वविद्यालयलाई पनि अब लाइसेन्सको आवश्यकता छ भनेर आवाज उठेको छ।
हो अहिले शिक्षा मन्त्रालयबाट टिआइटिए ट्रेनिङ भनेर गभर्मेन्टले नै एउटा चाहिँ ट्रेनिङ प्राप्त काउन्सिलर भनेर सर्टिफिकेट दिइरहेको अवस्था छ है। अब त्यसलाई अझै व्यवस्थित रूपबाट अझै काउन्सिलरहरूको म्याक्सिमाइज चाहिँ त्यो ट्रेनिङ लिने वातावरण क्रिएट गर्न हामी सकिरहेका छैनौँ। त्यो कारणले गर्दा चाहिँ अब आउने दिनमा चाहिँ यसलाई इक्यानले नै आफ्नै किसिमको चाहिँ ट्रेनिङ कोर्सहरू डेभलप गरेर अथवा काउन्सिलर कोर्सहरू डेभलप गरेर यसलाई व्यवस्थित रूपबाट गभर्मेन्टबाट चाहिँ रेकगनाइज गराउने अथवा त्यो वातावरण क्रिएट गर्नु आवश्यक छ। र बिसाइड that अरू इन्टरनेसनल सर्टिफिकेटहरू पनि उपलब्ध छ मार्केटमा, जस्तो कि तपाईँको चाहिँ आइसिएफ कोर्सहरू चाहिँ विभिन्न कन्ट्रीको चाहिँ कोर्सहरू चाहिँ एभाइलेबल रहिरहेको छ। त्यो कोर्सहरूको लागि हामी युनिभर्सिटी पनि अथवा चाहिँ कन्ट्रीको बारेमा सहित जोडिएका चाहिँ इन्टरनेसनल कोर्सहरू पनि अनलाइन इक्जाम दिन मिल्ने, अनलाइन स्टडी गर्न मिल्ने आबद्ध छ।
कन्ट्री मात्रै होइन, युनिभर्सिटीसँग पनि सम्बन्धित भयो।
अब यसलाई पनि गभर्मेन्टले रेकगनाइज गराउने वातावरण क्रिएट गरेर यसलाई पनि एउटा चाहिँ एप्रुभल कोर्सेस बनाएर लिएर जान सकियो भने एउटा चाहिँ ट्रेन काउन्सिलरको रूपबाट चाहिँ हामीले रेकगनाइज गर्न सक्छौँ।
कन्सल्टेन्सीहरू अझै बढाउनु आवश्यक हो अथवा यहाँ भएका व्यवसायहरूलाई अझ व्यवस्थित गर्नुपर्ने, काटछाट गर्नुपर्ने आवश्यकता देखिन्छ? हेर्नुहोस् त, बागबजार जाउँ त्यत्तिकै छ, पुतली सडक जाउँ त्यत्तिकै छ, बानेश्वर जाउँ, देशका हरेक क्षेत्रमा त्यत्तिकै बढी मात्रामा छन्। अब यहाँ व्यवस्थितीकरण कत्तिको हुन सकेको छ?
यसलाई व्यवस्थित गर्नु चाहिँ आवश्यक छ होइन। बढाउने घटाउने भन्दा पनि एउटा चाहिँ कसैले व्यवसाय गर्छु भन्दा उसको चाहिँ अधिकारको कुरा हो होइन। त्यो कसलाई व्यवसाय गर या नगर भनेर चाहिँ तोक्ने कुरा गभर्मेन्टले पनि त्यो हुक लगाउनु आवश्यक छैन।
भन्यो भएन। कसैले पसल खोल्छु भने उसको नैसर्गिक अधिकारको विषय।
खोल्छु भने त्यो उसको नैसर्गिक अधिकारको हो होइन, र देशमा त्यो पाउने अधिकार छ होइन। त्यो कारणले गर्दा चाहिँ त्यसमा रोकटोक हुँदैन, तर देशले अथवा गभर्मेन्टले अनुगमन र त्यसलाई चाहिँ चुस्त दुस्त बनाउने प्रक्रियामा चाहिँ लाग्नुपर्छ। रजिस्ट्रेसनको प्रोसेसलाई चाहिँ स्ट्रिक्टली कार्यान्वयनमा लिएर जानु पर्यो होइन। कति कन्सल्टेन्सीहरू अझ पनि बिना रजिस्ट्रेसन पनि चलाइराख्नु भएको छ, उहाँहरू कति रजिस्ट्रेसन गर्न इन्ट्रेस्ट पनि हुनुहुन्छ, तर गभर्मेन्टले त्यो रजिस्ट्रेसन प्रोसेस नै स्टप गरेको कारणले गर्दा त्यो प्रोसेसमा जान सकेका छैन।
रजिस्ट्रेसन छैन।
त्यो कारणले गर्दा यसलाई नीतिगत कुरामा लिएर जानु पर्यो र अनि अनुगमन र चाहिँ निगरानी रेगुलर बेसिसमा हुन सक्यो भने यसलाई व्यवस्थित बनाउन पनि सकिन्छ।
राज्यको यो माथिल्लो निकायहरूबाट यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूले कतिको अब्जर्भ गर्नुहुन्छ? तपाईँहरूको एक किसिमले भन्नुपर्दा यहाँहरूका संस्थाहरूलाई अब्जर्भ गरेको यहाँहरूले कतिको पाउनु भएको छ राज्यबाट?
होइन, राज्यले यो विषयलाई
चासो लिएन भन्ने कुरा अन्य कुराबाट उठ्छ, तर अब यो विषय यहाँहरू यसरी अगाडि बढ्नु भएको छ भने निगरानी गरेको कतिको पाउनु भएको छ?
होइन, अहिले पछिल्लो समयमा चाहिँ एकदमै शिक्षा मन्त्रालयसित क्लोजली हामी जस्ता सङ्घ संस्थाहरूले काम गरिराखेका छौँ। इभन इक्यानले पनि एकदम क्लोजली काम गरिराखेको छ। त्यो कारणले गर्दा त्यो क्लोजनेसले गर्दा चाहिँ यो इन्डस्ट्रीको बारेमा हामीले अझ उहाँहरूलाई विस्तृत रूपबाट चाहिँ अवगत गराउन सकिराखेका छौँ र त्यसले गर्दा चाहिँ अझ यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब हामीले अघिल्लो कार्यकालमा चाहिँ यहाँले देख्नुभयो होला, लगभग धेरै लामो समयदेखिबाट चाहिँ हाम्रो रिन्यू प्रक्रियाहरू स्टप भएको कुराहरू पनि अहिले सबै कन्सल्टेन्सीहरू रिन्यू प्रोसेसमा गएर एउटा चाहिँ स्ट्रिमलाइन भएको छ। र अब आउने दिनमा चाहिँ अब नयाँ ओपन नयाँलाई रजिस्ट्रेसनको प्रोसेसहरूमा पनि जान सकियो भने यसलाई व्यवस्थितीकरण गर्दै लान सकिने अवस्था छ।
सर, एउटा कुरा, विद्यार्थीहरूलाई यहाँ फर्काउनका लागि अथवा यहाँको नलेजलाई चाहिँ वैदेशिक क्षेत्रमा लान अथवा वैदेशिक क्षेत्रको नलेजलाई यहाँ ल्याउनका लागि यहाँहरूले विद्यालय अथवा विश्वविद्यालयसँग कोअर्डिनेसन गरेर संस्थागत रूपमा अगाडि बढ्दाखेरि पनि त यसले सकारात्मक सन्देश पक्कै पनि समाजलाई पनि दिन्छ होला। यो कार्यमा चाहिँ पहल कदमी अझै हुन सकेको छैन
अझ यसमा चाहिँ हजुरले चाहिँ के चाहिँ जोड्नु आवश्यक छ भन्दा हाम्रो यहाँको एजुकेसन सिस्टमलाई इन्टरनेसनल एजुकेसन सिस्टमसित जोड्नु एउटा कुरा छ भने अर्को पाटोमा चाहिँ हामीले नेपालको विद्यार्थीहरू पढ्न जाने एउटा पाटो भयो।
विश्वविद्यालयलाई।
उनीहरू त्यहाँ पढिसकेपछि देशमा रिटर्न हुने कुरा र देशको चाहिँ एउटा स्मुथ चल्दाखेरि अथवा देशमा चाहिँ सबै कुरा सहज हुँदाखेरि उहाँहरू आएर इन्भेस्टमेन्ट गरेर आफ्नो व्यापार व्यवसाय चलाउने एउटा पाटो हुन सक्ला। तर अर्को पाटो के भन्दा हामी यति राम्रो देशमा छौँ, त्यो कारणले गर्दा हामी यो देशलाई पनि एउटा चाहिँ स्टडी डेस्टिनेसन बनाउन सक्ने ठाउँमा छौँ है भन्ने कुरामा पनि हामी वकालत गर्नु आवश्यक छ, त्यो आवश्यक छ।
त्यो सन्देश दिनु आवश्यक छ।
जसले गर्दा चाहिँ विदेशी विद्यार्थीहरू नेपालमा आउने पढ्ने वातावरण क्रिएट गर्नको लागि इक्यानले काम गर्न सक्ने सक्षम चाहिँ छ। अब त्यसको लागि चाहिँ गभर्मेन्टले एउटा चाहिँ प्रपर एउटा नीति बनाएर नेपालमा विदेशी विद्यार्थी पढाउनेको लागि चाहिँ के कस्तो किसिमको नीति बनाउनु पर्छ भन्ने किसिमको चाहिँ इक्यान जस्ता संस्थाहरूसित टेबल डिस्कसन गरेर अगाडि बढाउन सकियो भने यसलाई चाहिँ पूर्ण रूपबाट आउने दिनहरूमा चाहिँ विदेशी विद्यार्थी पनि नेपाल लिएर आएर पढाउने वातावरण क्रिएट गर्न सकिन्छ।
मैले अन्तमा जोडेँ यहाँलाई, इक्यानलाई आशा गर्ने, भरोसा गर्ने अथवा अभिभावकले पूर्णतया विश्वास गर्ने आधार चाहिँ के होला खास?
अब इक्यानको आफ्नै कोड अफ कन्डक्ट छ, जसले गर्दा इक्यानका हरेक मेम्बरलाई त्यो कोड अफ कन्डक्टमा चाहिँ बाँधेका छौँ, जसले गर्दा हाम्रा इक्यानका मेम्बरहरूले जुन किसिमको काउन्सिलिङ सर्भिस दिनुहुन्छ, जुन किसिमका इन्फर्मेसन सेयर गर्नुहुन्छ, त्यो अथेन्टिक र राइट इन्फर्मेसन सेयर गर्ने अवस्था छ। त्यो कारणले गर्दा चाहिँ यी चिजहरूले चाहिँ प्यारेन्ट्सले चाहिँ एउटा चाहिँ अथेन्टिक कन्सल्टेन्सी चाहिँ हुन है इक्यानियनहरू भन्ने किसिमको चाहिँ सन्देश चाहिँ दिइ नै राखेका छौँ। अझ यो चाहिँ अझ हामीले इक्यान के अरे प्यारेन्ट्स र स्टुडेन्ट माझसम्म लानको लागि चाहिँ अझै हामीले चाहिँ अवेरनेसको एक्टिभिटिज एकदमै बनाउनु आवश्यक छ। र किन चाहिँ भोलि बिहान कन्सल्ट इक्यानियनहरूबाट नै प्रोसेस गर्ने मेरा बच्चाहरूलाई भन्नको लागि चाहिँ इक्यानको अवेरनेसले अथवा इक्यानले चाहिँ प्यारेन्ट्स र स्टुडेन्ट जोड्ने काममा चाहिँ अझ ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यो चिजहरू हामीले एजेन्डामा जोडेका छौँ। केही स्कलरसिपहरू, इन्टरनेसनल स्कलरसिपहरू लिएर आउनेदेखि लिएर त्यो पार्टमा काम गर्ने प्लानिङमा छौँ। त्यसले गर्दा आउने दिनहरूमा त्यो चिजहरूले अझ प्यारेन्ट्सलाई चाहिँ जोड्न सक्छ जस्तो लाग्छ मलाई।
सेवामूलक संस्था पनि हो भन्ने कुरा चाहिँ देखिन सकोस् यहाँबाट।
अभियसली त्यो त
मैले यहाँलाई जोडेँ, परामर्शदात्री संस्थाहरू अब जुन कन्सल्टेन्सीहरूमा जुन परामर्श दिँदै गर्दा शुल्कमा एकरूपता छैन भन्ने आवाज आउँछ, किन यो एकरूपता चाहिँ किन भएन सर? कि अब संस्था अनुसार फरक फरक भयो कि यो के हो सर यो विषयमा चाहिँ?
होइन, यो यसलाई यसरी पनि बुझ्नुपर्छ, एकरूपता नभएको होइन, त्यो शिक्षा मन्त्रालयबाट तोकिएको गाइडेन्समा एकरूपता छ है। अब यदि कसैबाट एकरूपता भएको छैन भने यसमा आवाज उठाउनु पर्यो, गलत गर्नेलाई गलत भनेर कारबाही प्रोसेसमा लानै पर्छ।
शुल्क एकरूपता छ कि छैन भन्ने कुरा।
हो, जबसम्म चाहिँ गलत गर्नेलाई गलत ढाकछोप गरिन्छ त्यसले त इन्डस्ट्री बिग्रिन्छ हजुर, होइन।
त्यसले विकराल अवस्था सिर्जना गर्छ।
त्यो कारणले गर्दा आज म कन्सल्ट्यान्ट हुँ भनेर प्राउडली भन्ने वातावरण क्रिएट त गर्नु आजको आवश्यकता हो। किन भन्दा यो व्यवसाय परामर्श क्षेत्र भनेको विदेशतिर हेर्नु यो इन्डस्ट्री यति चाहिँ रेस्पेक्टेबल पेसा छ होइन, त्यो चिजलाई हामीले चाहिँ यहाँ नेपालमा पनि त्यो बनाउनु आजको आवश्यकता हो है। त्यो कारणले करियरसित हो नि, डेफिनेटली तपाईँले एउटा डक्टरले रङ प्रिस्क्रिप्सन लेखेर दिएको औषधिले इमिडिएटली इफेक्ट पर्छ भने हामी त उसको करियरको लागि हामी गाइडेन्स गर्दैछौँ भनेपछि हो त्यो पछि परिवारको जोडिन्छ, उसको आफ्नो करियर जोडिन्छ।
कसैको करियरसँग खेल्ने हो, कसैको साइकोलोजी मनोविज्ञानसँग खेल्ने कुरा हो यो। ऊ पछाडि कतिको जोडिन्छ, परिवारको जोडिन्छ।
यो चिजहरूको लागि चाहिँ हामी एकदमै राइट गाइडेन्स गर्नु एकदमै आवश्यकता छ। र फाइनेन्सियल कुरामा गभर्मेन्ट अथवा शिक्षा मन्त्रालय तोकिएको पनि छ यो विषयमा, एज अ कन्सल्टेन्ट कति सर्भिस चार्ज गर्न सक्नुहुन्छ भनेर मैले अघि पनि भने। ट्युसन फीहरू स्टुडेन्टले ट्युसन फीहरू चाहिँ कन्सल्टेन्सीलाई बुझाउने होइन, हामी चाहिँ कहिले कहिले चाहिँ त्यो कुरामा कन्फ्युजन भइरहेको हुन्छौँ है। त्यो कारणले गर्दा चाहिँ एज अ हाम्रो काम कन्सल्टेन्सीको काम भनेको परामर्श दिने हो, उनीहरूलाई गाइडेन्स गर्ने हो।
यहाँहरू आफै पनि नेतृत्वमा रहेका कारणले गर्दा, संस्था नै हाँकेका कारणले गर्दा यहाँहरू पनि त अनुगमनमा रहनुपर्छ होला त, त्यहाँभित्रका कमजोरीहरूलाई।
अभियसली त्यसलाई त हामीले कतिचोटि हामी एज अ इक्यानबाट हामीले कारवाही गरेका छौँ। हाम्रा मेम्बरहरूलाई हामीले कारवाही गरेको अवस्था छ, यस्ता एक्टिभिटिजमा इन्भल्भ हुनुभएको देखियो भने, भेटियो भने होइन। हाम्रो डिसिप्लिन विभाग हुन्छ, त्यहाँनिर कसैले गलत प्रचार प्रचार गरिराख्नु भएको छ भने त्यसलाई कारवाही गर्छौँ हामीले होइन। त्यो कारणले गर्दा यो हाम्रो सम्पूर्णको चाहिँ साझा उद्देश्य भनेकै यो इन्डस्ट्रीलाई व्यवस्थित र मर्यादित पेसा बनाउने नै भन्ने उद्देश्य हो।
अर्थोपार्जन सभ्य, भव्य र व्यवस्थित तरिकाले, स्वस्थ तरिकाले अगाडि बढाउने लक्ष्य रहन्छ।
Obviously हो, that's true.
पक्कै पनि यहाँ जस्तो एउटा इनर्जेटिक जो व्यवसायका क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा हुनुहुन्छ र देशलाई नै एउटा आवश्यक पर्ने एउटा व्यक्तिका रूपमा यहाँ रहनुभएको छ र यहाँले इक्यानको नेतृत्व गर्दै गर्दा पक्कै पनि शैक्षिक परामर्शदात्री संस्थाहरूलाई हेर्ने दृष्टिकोण राज्यमा फरक हुन्छ र विद्यार्थीहरू पठाउने मात्रै होइन, विद्यार्थीहरूलाई स्वदेशमा ल्याउने र देशको मुहार फेर्ने कार्यमा यहाँको भूमिका अहम रहनेछ भन्ने हाम्रो बुझाइरहेको छ। आजको कार्यक्रममा आफ्नो व्यस्त समय उपलब्ध गराउनुभयो, सरलाई विशेष धन्यवाद र पुनः सरको सफल कार्यकालको शुभकामना।
Thank you so much हजुर।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका क्षेत्रमा विविध संस्थाहरू अगाडि बढेको हामीले देखिरहेका छौँ। शिक्षा सम्बद्ध व्यक्ति अथवा संस्थाहरू अगाडि बढ्दै गर्दा त्यो शिक्षा कस्तो छ, स्वदेशमा व्यक्ति कुन तरिकाले अगाडि बढिरहेको छ, उसको करियर कस्तो बन्दैछ र वैदेशिक क्षेत्रमा गएर पनि उसको करियर सुनिश्चित हुन सकेको छ या छैन, उसको गतिविधि कसरी अगाडि बढिरहेको छ, उसको मानसिक अवस्था के छ, शारीरिक अवस्था के छ र आर्थिक अवस्था कुन अवस्थामा ऊ अगाडि गुज्रिरहेको छ, यो एउटा महत्त्वपूर्ण विषय हो। यो विषयसँग संवेदनशील भएर हामी अगाडि बढ्न सक्यौँ भने शैक्षिक परामर्शदात्री संस्थाहरूको भविष्य त सुदृढ हुन्छ नै, पक्कै पनि स्वदेशको मुहार समेत फेरिने कुरामा कुनै पनि दुविधा छैन। भर्खरै इक्यानका नवनिर्वाचित अध्यक्ष लक्ष्मण पौडेल जो एन्ड्र्यूका रूपमा रहनुहुन्छ, उहाँको टाइटल नाम, उहाँ हाम्रो अतिथिका रूपमा आजको कार्यक्रममा रहनुभयो। आगामी अङ्कमा पक्कै पनि फरक विषय र प्रसङ्गसहित अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध बुलन्द विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।